हेलो गाइस, नमस्ते, सेवारो। अहिले चाहिँ कति बजे छ म तपाईँलाई देखाउँछु। 8 o'clock भएको छ। आज चाहिँ हामी सडन प्लान हो यो। आज त हामी पिकनिक जाँदैछु। पिकनिक भन्दा नि ड्राई पिकनिक। तपाईँले हेर्नुहोस् हामी कहाँ जाँदैछु। अहिले म तपाईँलाई बताउँदैन त्यो ठाउँ हामी कुन चाहिँ जग्गा हो, but just stay tune with us. म तपाईँलाई देखाउँछु आजको भ्लग पनि। अहिले के हो, हामीले ब्याक टु ब्याक के भन्छ भ्लग्स लिएर आएको छु, किनकि हामी जाने जाने हामीले अब मतलब एभ्री डे हामीले के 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 न्यू न्यू कन्टेन्टहरू खोज्नुको लागि ट्राई गर्दैछु। तपाईँहरूले हेरिदिनुहोस् हाम्रो च्यानल, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनुहोस् ल। यस्तो भगवान्लाई प्रे गरेको कि आज चाहिँ पानी चाहिँ एकदम नपरोस्। हामी जाँदैछु। वेदर फोरकास्टले त 75% थन्डरस्टर्म भन्छ, बस हेरौँ। ऊ हाम्रो दिदीले फेरि यहाँ बनाउनु स्टार्ट। अस्ति म हो, अहिले ऊ उसको आमा यहाँ
Hello, good morning, welcome to Deepika's vlog. नमस्ते। पानी खाँदैछु।
पानी खाँदैछ। हामी बिहान उठ्ने बित्तिकै पानी खान्छु नि त सबैले। हाम्रो चिकन प्रिपेरेसन हुँदैछ। के चिकन बनाएको?
Masala chicken, chicken leg piece,
Chicken leg piece. आज स्टे ट्युन, हामी कहाँ जाँदैछौँ तपाईँलाई देखाउँछु बिस्तारै। अहिले चिकन प्रिपेरेसन हुँदैछ। यो हाम्रो सामानहरू हेर्नुहोस्, ग्रेभी अनि हाम्रो दिदीले बनाएको यो हाम्रो नेपाली चटनी, अरू यो फ्रुट्सहरू पनि लग्ने मसालाहरू, एभ्रिथिङ is ready. के बनाउँदैछ तैँले अहिले? के काटेको यो काँक्रा?
salad, काँक्रा, टमाटर, lemon,
Chicken is ready,
चटनी पनि त्यहाँ भइसकेको छ,
chutney also ready, खालि फिलिङ गर्नु छ। यो हाम्रो नेपाली स्टाइल जिरा राइस बनाउने हो।
बनाउने हो।
जिरा राइस,
सब जिरा जिरा कहाँ छ?
जिरा राइस रेडी हुँदैछ हेर्नुहोस् गाइस।
यो मेरो भान्जी कालु, चलो यो मेरो ब्लगमा
हेलो, हाई, नमस्ते, हाई गाइस, हाम्रो चटनी रेडी छ।
हाम्रो चटनी रेडी छ। आज चाहिँ पुरै प्रिपरेसन दिपिका र दिदीबहिनीले बनाएको है यो मिलेर। यी चटनी, तिलको चटनी, अरू के के छ आइटम हजुरहरूलाई देखाइदिन्छु।
यता रेडी, सबै रेडी भइसक्यो।
सबै रेडी भइसकेछ
रेडी।
साथीहरू। अब हामीले खानाहरू त पुरै पकाइसक्यौँ र हामीले प्याक पनि गरिसकेँ। अन्त अब गाडी चाहिँ हामीले भन्नेछौँ त ऊ चाहिँ 8:30, 8:30, सरी 10:30 बजी आइपुग्छ अरे गाडी। र अब चाहिँ हामीले रेडी पनि भइसक्यो। अब खालि कपडा चेन्ज गर्नु छ, कपडा लगाउनु छ। बाहिर चाहिँ पानी पर्ला जस्तो भएको छ, लेकिन त्यही प्रे गर्छु कि पानी चाहिँ नपरोस्, किन भन्दा नानी हुन्छ नि हातमा, त नानीलाई अलिकति प्रब्लम हुन्छ, साथसाथमा हामीलाई पनि प्रब्लम त हुन्छ। त्यही कारणले पानी नपरोस् भनेर मैले यति नै दुवा गर्छु कि आज हामी चाहिँ जाँदाखेरि चाहिँ नभिजौँ, डर पनि लाग्छ पानीमा भिज्यो भने कस्तो हुन्छ होला। हामी साथीहरू हामी रेडी भइसक्यौँ। अब हाम्रो कालु चाहिँ आन्छ, उता रेडी हुनुको छ। यहाँ चाहिँ दिपिका रेडी हुँदैछ, दिपिका चाहिँ यहाँ रेडी हुँदैछ। यहाँ यी मलाई नदेखानु भनेछ, रेडी भएको झन् देखाइदिन्छु म। हाम्रो नानी चाहिँ यहाँ छ, उसलाई सबसे फर्स्टमा रेडी गरेर हामीले राखेको।
मेमसाप हो नि त, मेमसाप।
अन्तखेरि अब उसलाई देखान्छु है, हेर्नुहोस् है कस्तो मजाले खेलिराखेछ हाम्रो नानी। हाम्रो नानी खेलिराखेछ। यी नानी नानी यहाँ। र अब चाहिँ हामी अब निकल्ने बेला भयो। अब हामी चाहिँ निकल्नु पर्यो क्योंकि अलरेडी लेट हुन्छ, 11 बजिसकेछ। Stay tuned.
कुर्छ त्यो भन्न गरे हाम्रो कालुले। खै कालु हेरौँ त,
रुक्नु न, आमाले कस्तो धक्काउँदैछ यार
खै नानीलाई हेरौँ त। ए हाम्रो नानीले खेलिराखेको छ तर भोका छ। चल ऊ हाम्रो जन यहाँ छ। जन हाई भन्दौ न हाम्रो उसमा ब्लगमा।
भ्लगमा।
हेलो साथीहरू, हामी चाहिँ अब आफ्नो डेस्टिनेसनमा पुग्नु लागेका छौँ। र अघि चाहिँ मैले इन्ट्रोडक्सन घरमा जब दिएको थिएँ त त्यतिखेर चाहिँ मतलब यस्तो भएको थियो कि मतलब घाम पनि लागेको थिएन, पानी पर्ला जस्तो भएको थियो। र मतलब सोचेको थिएँ कि पानी पर्छै पर्छ, तर पनि के गर्ने भने पानी नपरे नै हुन्थ्यो भन्ने एउटा मनमा चाहना थियो। किन भन्दाखेरि पानी पऱ्यो भने त नानी ल्याएको छु नि त हामीले, अन्त बिजोग हुन्छ। अब हामी पनि घुम्नु आएको, अब घुमेपछि त अब हामीलाई पनि त अब राम्रो लाग्दैन नि, पानी पऱ्यो भने कहाँ घुमिन्छ होइन। र त्यही कारणले गर्दाखेरि प्रे गरेको थिएँ। तर अब पानी अलिअलि हामी त अब हिँड्दैछौँ अहिले, र अलिअलि छिट्टो आएको थियो पानीको, तर फेरि एकैछिनमा हेर्नुहोस् न यी साथीहरू घाम लाग्यो, कस्तो राम्रो वेदर भइहाल्यो, कस्तो के मतलब एउटा अनहोनी के। त ठिकै छ, यस्तै वेदर भएको नै राम्रो लाग्छ। र अब हामी चाहिँ पुग्दैछौँ होइन। ओ हाम्रो यहाँ जनले चाहिँ हामीलाई राम्रोसँग लगिदिँदैछ। हाई भन्दौ न।
गाडीहरू चाहियो भने साइट सिन हेर्नुको लागि उसलाई कन्ट्याक्ट गर्नु।
यी यहाँ हाम्रो भान्जी यहाँ छ, अरू मेरो छोरी चाहिँ ऊ यहाँ छ, नातिनी चाहिँ मेरो सुतिराखेको छ, हाम्रो नानीहरू नानी। र हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ टुरिस्टहरू, यहाँ टुरिस्ट देखान्छु है हजुरहरूलाई। यस्तो भिड भएछ, ब्लक भएछ यी साथीहरू, यस्तो ब्लक भएछ, यस्तो ब्लक।
त्यो सन्डे आज
त्यही माथि सन्डे त, सन्डे त यसै पनि अब होइन, सन्डे त यसै पनि मान्छेहरू घुम्नु आन्छ बाहिर बाहिरको।
पुरा साइट सिन आउँछ नि, गुवाहाटीबाट आउँछ कि बेसी।
र हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ यहाँ पिकनिक स्पटमा हामी आइपुग्यौँ। यहाँ यति साह्रो टुरिस्टहरू आएछ नि, आज सन्डे भएर होला सायद यति साह्रो भिड भएको। यी हेरिदिनुहोस् साथीहरू, यस्तो भिड छ। साथीहरू हामी चाहिँ अब हिँड्दैछौँ र अब यहाँदेखि यति यो एरियासम्म मात्रै रहेछ, अन्त गाडी चाहिँ उतादेखि चाहिँ जानु नदिने रहेछ। र हामी चाहिँ अब हिँड्दैछौँ। यहाँ कतिजनाहरू घुम्दैछ हो, कतिजना फर्किसकेछ, हामी चाहिँ बल्ल जाँदैछौँ। र हामी चाहिँ अब टाइम पनि भइसकेछ, अब पुग्ने बित्तिकै हामी चाहिँ पहिला अब एकछिन रेस्ट गर्छु। यहाँ नानी पनि सुतेछ, यी हाम्रो नानी पनि सुतेछ यहाँ। कति राम्रो हरियाली, गाँची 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 पुरै हरियाली हरियाली, यता पनि हरियाली, उता पनि हरियाली, सबै जग्गा ग्रिनरी। कस्तो राम्रो उयो आएछ, के भन्छ अरे, चिसो हावा। गरम गरम छ घरतिर त अब गरम हुन्छ, त्यहाँ चाहिँ अलिकति बाक्लो जग्गा भएर होला, लेकिन यहाँ चाहिँ पुरै सल्लाहको रुखहरू, पाइन ट्रीहरू छ हो। यहाँ छेउमा चाहिँ उयो खोलाहरू छ र गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ चिसो लागेछ, ठन्डा हावा राम्रो लागेछ। म त एउटा हातले ह्यान्डल पक्रे, ए सरी, एउटा हातले स्ट्यान्ड पक्रेछु, एउटा हातले नानी पक्रेछु। उनीहरूले चाहिँ के गर्ने, ऊ यहाँ हाम्रो कालु र दिपिका चाहिँ यी सामान बोक्दैछ हो, बोक्नु त पर्यो, ठिकै छ, एक्सर्साइज पनि हुन्छ। कालुतिर अलिकति देखेको छैन यसरी, बच्चा पनि बोकेछु।
हाम्रो नेपाली त यस्तो हो नि, फेरि शिलङको कालो कालो नभन्नु खाँदैछ, सुन्दै सुन्दैछ।
हाम्रो कालु भान्जी पनि यहाँ छ है, हेर्नु, ऊ सामान बोकेछ हाम्रो भान्जीले चाहिँ।
हाम्रो शिलङको नेपाली हो नि त यो। तपाईँहरूको नेपालको नेपाली, तपाईँ नेपाली हो?
ल साथीहरू एकैछिन है, सिमसिम पानी परेछ, म नानीसित अलिक मिलिनँ। साथीहरू यहाँ चाहिँ हामी भित्र चाहिँ मेन स्पटमा पुगिसक्यौँ, तर के गर्ने अब, के भन्छ के अरे, आस्ते आस्ते पानी हिँडेको त पानी त सिमसिम सिमसिम पर्दैछ।
हिँड्नै त्यहाँ
यहाँ नानीलाई पनि हातमा पक्र्दैछौँ। मेन कुरा चाहिँ नानी भिज्छ भनेर अलिकति चिन्ता लाग्यो।
यता जाउँ।
यहाँ पनि यी सबैजना सेल्टर बसिराखेको छ पानी परेर, र हामी चाहिँ अलिक अगाडि जानु पर्यो एकछिन, जाऊँ त अलिक अगाडि अगाडि अगाडि।
कालु
अब म हजुरहरूलाई चाहिँ यो पानीको क्लोजमा लगेर जाँदैछु, पानीको क्लोजमा गएर हजुरहरूलाई देखानेछु, वाटर भ्युजहरू देखाँदैछु म हजुरहरूलाई। यहाँ चाहिँ बा थाक्यो, एउटा हातले नानी पक्रेर एउटा हातले स्ट्यान्ड पक्रेको त नसक्ने रहेछ। यहाँ त मोटर बोट पनि रहेछ। ऊ त्यहाँ यहाँदेखि हेर्नुहोस् साथीहरू। ओ my God, मेरो नानी त भिज्यो नि। अब भयो भयो भयो, उता जानु पर्यो अब। यहाँ देखाउनु। ऊ वाउ, Such a beautiful place. अहिले चाहिँ अलिकति पानी रोक्यो साथीहरू, र म चाहिँ अब यहाँ यति राम्रो रुख लागेको कि यहाँ यो रुख कुनै के को रुख हो, यो के को ट्री हो, यस्तो राम्रो लागेर म सामने आँदैछु यो रुखको, र म हजुरहरूलाई देखान्छु है। अब यसरी देखान्छु यो ट्री। यी हेर्नुहोस् न, यी वाउ, हेर्नुहोस् त ट्री कस्तो राम्रो। यी हेर्नुहोस् यो ट्री कस्तो राम्रो देखेछ। र अब यो यहाँदेखि चाहिँ म हजुरहरूलाई ऊ त्यो भ्यू देखान्छु पानीको। यति साह्रो भिड भएछ मान्छेहरू यहाँ कतिजना आएछ, तर पानीले फ्लप के, पानी घरि परेछ घरि रुकेछ घरि परेछ घरि रुकेछ। हामीले आने बित्तिकै नि भनेको थिएँ टाइम त भयो खाना खाने, र अब चाहिँ खाना खाऊँ भनेर भनेको पनि यी पानीले गर्दाखेरि खानु नै पाइनँ खाना। अब के गर्ने, म थाकेँ। नानी चाहिँ ऊ दिपिका र मेरो कालु भान्जीलाई मैले नानी पक्राएँ भनेर म यहाँ ब्लग बनाउनु आएको गरेँ। खै यो पानीले चाहिँ एकदमै असुविधा बनायो र अब चाहिँ के गरौँ, अब चाहिँ खाना खाने टाइम भयो। अब भन्नु पऱ्यो कि तिनीहरूलाई पनि अब रोक अब होइन। र यति साह्रो टुरिस्टहरू आएछ बाहिरदेखि हो। यहाँको वेदर पनि अहिले त एकदम ठिक भएछ, पानी परे तापनि शीतल छ। त्यही कारणले अरू कुन जग्गामा लगौँ होला हामी त। हुनु त यो कति साल अघि आएको थिएँ कि साथीहरू यो जग्गामा। कुन टाइममा आएको भन्दाखेरि जब मैले स्कुल पढाउँथेँ त्यतिखेर। अब मेरो छोरा पनि सानो थियो, क्लास 2मा पढ्थ्यो। मेरो छोरी पनि त्यतिखेर क्लास कतिमा पढ्थ्यो, 6मा पढ्थ्यो होला मेरो छोरी, 6-7मा पढ्थ्यो। त्यो टाइममा आएको हामी नानीहरूलाई लिएर स्कुलको टिचर्सहरूसित यहाँ आएको। लेकिन यो चाहिँ अब मलाई चाहिँ हुनु त आएको मैले, लेकिन नाम चाहिँ ख्याल गरिनँ कि यो नेहरू पार्क भनेर चाहिँ मलाई थाहा थिएन। त यहाँ चाहिँ म त कति दुईचोटि आइसकेको हो, 2-3 चोटि आएँ। लेकिन अब त्यही हो कि मलाई थाहा थिएन। मेरो भान्जीले चाहिँ नेहरू पार्क नेहरू पार्क भन्दा मैले होइन कहाँ हो नेहरू पार्क भनेर मैले भन्थेँ कि, तर भरे त यहाँ जब हामीलाई लिएर आयो ड्राइभरले त बल्ल थाहा पाएँ कि ओ यो रहेछ भनेर नेहरू पार्क। हेर्नुहोस् ल, अब त्यो जग्गामा नि गएर त्यहाँ मजाले बोर्ड लेखेछ नेहरू पार्क। कति कतिवटा चिज त हुन्छ नि, अब हामीले देखेर पनि हामीले माइन्डमा राख्दैन कि, तर त्यही चिज नै भएको कि ममा हो। र चल केही छैन, आज चाहिँ थाहा पाएँ कति सालमा आएँ, कतिचोटि आएर म यो हो नेहरू पार्क भन्ने चाहिँ मलाई आज थाहा भयो। यस्तो पनि हुने रहेछ।
हेलो गाइज, हेर्नु त हामी यहाँ नेहरू पार्क आएको अनि यहाँ जस्तो पानी पर्दैछ। सो अहिले हामी यहाँ पर्खिरहेको छु। मान्छे पनि थुप्रै छ यता, you can C. तर दिपिकालाई चाहिँ मैले यता सेटअप बनाइदिएको बस्नुको लागि। मजाको दिन त राम्रो भएछ, पानी परेछ, लेकिन त्यही घाम लाग्यो भने त मजाको हुन्थ्यो अझै फोटो खिच्नुमा। अब अझै कस्तो हुन्छ के गर्छु हामीले, let you know, stay tune, bye bye. यहाँ जस्तो पानी परिराखेको छ, हामी वेट गर्दैछु।
यहाँ यति साह्रै पानी परेछ आज, हामीलाई पानीले बहुत हामीलाई डिस्टर्ब गर्यो आज।
पानी अगर रोक्यो भने चाहिँ बल्ल खाना खान्छु। मान्छे पनि धेरै भिड छ कि ठाउँै छैन बस्ने, मतलब बस्ने छ लेकिन
यी यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ हो सिप होला क्या हेर्ने बोट। यो बनाउँदैछ, कन्स्ट्रक्सन चलिरहेको छ, तर यो आधी कल्चो बनाएर राखेको छ।
यता पनि
हेर्नुहोस् अब यो भ्यू, यहाँ यति साह्रो भिड भएर सबैजना एक जग्गा नै ग्यादरिङ भएछ पानी परेर।
कस्तो त्यो भयो
भयो, मैले चढाइसकेँ त, मैले पुरै चढाएँ, चटनीहरू पनि चढाएँ।
तिन जग्गा चढ्नुपर्छ त मैले।
अँ ल, साइडदेखि निकाल, बिचदेखि ननिकाल कहिले पनि। अँ हो त्यसरी।
हो
मजाको भएको नि फुलेको हेर्न कति हाल्यो।
यो हो पुलाव, यो हो चिकन जिरा राइस, यो हो चाहिँ अचार, यो चाहिँ फ्रुट्स।
जिरा राइस, जिरा राइस, दाल चाइ
अब हामी खाँदैछौँ, खानु स्टार्ट गरेको। भोक लाग्यो, भोक मिठोमा भोजन मिठो भन्छ नि।
न त यतिर त माइला त्यो वाइट तैँले ब्ल्याक भन्थिस्।
ओ अच्छा, हालिदिनु नानी, नरुव न अब, please please, I request you. नरुवा भनेर त अझै रुइदिएको नि त।
के हुन्न
सक्यो अब
के भयो?
त्यो हजुरले खानु त्यो हजुरले खानु।
तिमी त खाने टाइममा जहिले पनि हेर त, खाने टाइममा सही भन्ने रहेछ नानीको खाने टाइममा।
चटनी तिलको।
मासु हाल्दिनु दिपिकालाई एउटा
हजुर, यो दिपिकालाई यो म चाहिँ अझ वान मोर चटनी, भेरी क्रेजी चटनीको चाहिँ।
ऊ बाहिर हेर त, ऊ बाहिर, ऊ छोरी हेर त, हेर त, ऊ हेर त, ऊ बाहिर, ऊ हेर न, नरुव न।
तिमीलाई पनि ल चटनी हाल। कतिवटा चटनी हाल्छ? दुइटा
एउटा हालिदिनु मैले। वाउ, कस्तो यमी देखेको है।
ग्रेभी हाल्नु त मलाई।
त्यहाँनिर हजुर Yummy yummy. You don't need spoon, Deepika?
ऊ हेर त छोरी के हो?
माजु
स्पुन स्पुन स्पुन
उहाँलाई भएको हुन्छ। ऊ
माजु स्यालेड।
ऊ के हो? हामी कहाँ गएको?
त्यो डब्बा, ऊ त्यो डब्बा नि खोल्नु माजु, त्यहाँ सबै छ, खोल्नु त त्यो डब्बा।
अँ साथीहरू खाए।
You pass me that salad box.
माखा लाग्छ कि? वाउ, कस्तो मिठो भयो यार।
Lemon, tomato, onion. Deepika के खान्छौ?
ए उरुले पनि मलाई फेरि आत्तिन्छु यार म।
दिपिका
ए देखा देखी देखी हुँदिनँ, ए नानी आमा हुँदिनँ। ल उरुले पनि म पुरा आत्तिन्छु। ल खाऊ दुःख।
गरम भयो क्या दिपिका, एकछिन के यस्तो भयो नि त गरम।
अँ त्यो नि हो,
त भिजेछ पुरै।
अनि तेल हौ हिजो
यो सुटेले त त्यो हुन्छ के खान त्यो।
तेल लगाएको होला नि।
अहिले खोलिदिन्छु होला मैले, हालिदिएँ त।
आत्तिनु हुन्न नि त जे चिजमा पनि।
उरुकिनु म पुरा आत्तिन्छु। लसुन पनि
आत्तियो भने मान्छे नर्भस हुन्छ थाहा छ। आत्तिनु कहिले पनि हुन्न। हेयर एन्ड टर्टोइजको कहानी सुनेथिस् नि? टर्टोइजले कसरी रेस जित्यो? Slow and steady win the race. त्यही कारणले नआत्ती, जे गर्ने हो आरामले गर्नुपर्छ।
कस्तो भएछ? मिठो?
टेस्टी भयो त। निम्बु दिनु न आमा।
माखा लाग्छ है।
नखा निम्बु।
दुध बनाउनु। टोपी लगाएन भने यस्तो गर्ने सेम ज्वाइँ ल। ए दुध बग्यो यी। खाऊ न, लौ त, लौ त।
धेरै आयो नि त, धेरै आयो।
अँ मरेर भएर लिएर आइस।
किन खानु नसकेका अगाएको?
भयो मासु।
हामीले खाना खाइसक्यौँ र यी अब घाम पनि लाग्यो, खाना पनि ठिकै खाएर हामीले सक्यौँ र अब घाम पनि लाग्दैछ र अब एकछिन हामी यताउति घुमेर अब हामी घर जाँदैछौँ।
नानी
लेकिन अहिले चाहिँ घर जाँदैन, एक घन्टा जति हिँड्छौँ, डुल्छौँ, घुम्छौँ, त्यहाँदेखि बल्ल हामी घर जान्छौँ।
नानीले कहाँ लाग्छ?
हामीले ट्याक्सीलाई बोलाउँछौँ, लेकिन टाइम छ एक घन्टा चाहिँ हामी कहाँ कहाँ घुम्छौँ हजुरहरूलाई देखाउँछु। Stay tune. साथीहरू, यहाँ यस्तो मजाको घाम लागेछ अहिले चाहिँ, अब स्वेटरहरू पनि लगाउनु नसक्ने कि त्यस्तो घाम लागेछ। यहाँ हाम्रो नानी चाहिँ यहाँ सुतिराखेछ। अब के गर्ने, ऊ तिनीहरूले चाहिँ नलिने गरे, मलाई चाहिँ यहाँ ब्लग पनि तिनीहरूले नगर्ने गरे, नानी पनि नलिने गरे, मैले नै ब्लग बनाउने अन्त मैले नै नानी लिने, कोही बात छैन म गरिहाल्छु सबै भनेर मैले आफै तिनीहरूलाई जा त ब्लग नबना भनेर मैले आफै बनाउँदैछु। र अहिले चाहिँ कहाँ जाँदैछु हामी भन्दाखेरि अब हामी बोटिङ गर्नु, नानी त सुतिराखेछ, मलाई नि बोटिङ गर्नु भनेर बोटिङ गर्दैछु। गर्नुको लागि म तल झर्दैछु। अब बोटमा गएपछि हजुरहरूसित भेटौँला।
सो साथीहरू, हामी यहाँ बोटमा अब बोटको यहाँ सामनेमा यहाँ आइसकेको छु, पानीको सामुन्ने। र यहाँ सबैजना यत्रो लाइन लागेको छ, हेर्नुहोस् हजुरहरूले देख्नु सक्नुहुन्छ। यहाँ सबैजनाहरू बोटमा लाइन लागेको छ, टर्न वाइज हुने रहेछ। हाम्रो टर्न चाहिँ अब एउटा बोटमा 10-10 जनालाई चढाउने रहेछ र हाम्रो त सायद सेकेन्डमा आन्न होला, थर्डमा आन्छ होला। त हामीले वेट गरेछौँ। Stay tune.
हजुरले छाता पक्र्नु, लिनु। हामीसित यहाँ अर्को छाता छ।
बनाइदिए दिपिका, यहाँ बनाइदिन मलाई, यहाँ दिन।
कैसे लग रहा है भैया? हम ब्लॉग बना रहे हैं, आपको कैसा लग रहा है यहाँ शिलोंग आके?
शिलोंग में कैसे लग रहा है बोलिए?
हाँ, आपको?
अच्छा लग रहा है। जय माता दी, दुर्गा माता की जय, जय सियाराम,
जय भोलेनाथ।
जय माता।
जय सियाराम, गंगे माता की जय। साथीहरू यता देखा न मलाई, यता देखा न दीपिका। साथीहरू हामी चाहिँ हाम्रो टर्न आयो र हामी चाहिँ यहाँ यतिजनाहरू 10-10 जना एउटा बोटिङ गर्छ। अन्त हामी जाँदैछौँ। राम्रो लागेछ, वन्डरफुल, Feeling blessed, lovely.
Wow, lovely. कस्तो दामी देखेको।
पानी हेर्नुहोस् न कति राम्रो पानीहरू, पानी
Wow, lovely scene.
You guys need umbrella?
हेर्नु साथीहरू,
हाम्रो नानी हेर्नु न, हाम्रो बेबीलाई पनि हेर्नुहोस्।
ए गौरव के वीडियो
ल हेर्नु, अभी छोरा था आँख खुल गया।
अच्छा लग रहा है।
देखो मेरो छोरीलाई। वाउ, कति शीतल यार।
मेरा मेरा गौरव मेरा लिया। Baby, hey, we have same phone. Hey, we have same phone, yeah.
खोल न तैँले, खोल न।
ओए,
Wow,
साथीहरू हजुरहरू पनि आउनुहोस् यहाँ Nehru पार्कमा आउनुहोस् र बोटिङ गर्नुहोस्।
how are you feeling brother? Good. How are you feeling sister?
यहाँको अमाउसो हुन्छ, यहाँको रमाइलो।
How are you feeling?
It's amazing. I love this.
भयो अब।
पुरै मेरो ब्लगमै
Wow.
नलग दीपिका, भयो अफ गर अहिले। साथीहरू घाम यस्तो मजाले लागेछ, यी म हजुरहरूलाई घाम देखान्छु अहिले हेर्नु। यी टक्लक्कै घाम लागेछ बाबा, कति साह्रो पोलेछ यो घामले। यी देख्नुभयो नि हजुरहरूले घाम। दिपिका ऊ अगाडि पुगिसकेछ, अरू हाम्रो कालु उता नानी लिएर अगाडि गएको छ, घाममा बस्नु सकिनँ भनेर शीतल खोज्दै हिँडेछ। कहिले मान्छेलाई अनि कहिले घाम चाहिने गरे, कहिले के गरे पानी गरे, कहिले शीतल गरे। मान्छेलाई के गरेर पनि सन्तोक छैन नि, भगवान्लाई कोही केही चिजको पनि मतलब केही चिजमा पनि जस छैन के। पानी दियो भने किन पानी धेरै पर्यो गरे, लौ गरे, घाम लाग्यो भने घाम लाग्यो गरे। यो मनुष्य जात त के भन्ने अब हो, खालि कम्प्लेन, खालि भगवान्लाई यो भएन त्यो भएन त्यो भएन यो भएन मात्रै भन्ने होइन। र हामी चाहिँ त्यही आफ्नो जग्गामा आएँ, अघि जहाँ बसेर खाना खाथेँ हामी त्यही जग्गामा आइपुग्यौँ। र मौसम चाहिँ आज ठिकै राम्रो पनि भयो, अहिले घाम लागेछ। हामी चाहिँ यहाँ आएँ हामी। ओहो, मलाई पनि पानी देऊ न, पानी छ नि
यहाँ छ नि त हाम्रो।
मलाई नि, हाम्रो पानी छ त यहाँ। एक एक बोतल यहाँ। सो साथीहरू अब चाहिँ 4 बज्नु लाग्यो, फेरि बादल दिनमा चाहिँ अब हावा के गरेर घाम लागेको जस्तो भयो थियो, पानी परेको जस्तो पनि भयो थियो। यो वेदरले पनि एकदमै आफ्नो नखरा देखाइहाल्यो होइन, कहिले पानी कहिले बादल कहिले घाम हो। र हामी चाहिँ यहाँ रेस्ट पनि गरेँ, नानीलाई यहाँ सुताइदियौँ हामीले। नानी ओ नानी नानी, ए नानीलाई यहाँ हामीले एकछिन सुताएर शीतलमा, अघि बहुत गरम भएको थियो त, त्यही कारणले हामीले यो शीतलमा नानीलाई यस्तरी सुताएँ। र अब चाहिँ हामी यहाँ सबैजना अब मान्छे यो पार्कमा सबै खाली हुँदै गयो र अब चाहिँ हामी घरमा जाँदैछौँ। हाम्रो कालुले चाहिँ उता थालीहरू निकालिँदैछ, कलेक्ट गर्दैछ, मैले चाहिँ यहाँ ब्लग बनाउँदैछु, दिपिकाले नानी हेर्दैछ। र आज चाहिँ अब हाम्रो दिन आजको सन्डे चाहिँ एकदमै यो नेहरू पार्कमा पुरै हामीले होल डे स्पेन्ड गरेँ। बिहान उठेँ, अब आज यो दिनको लागि चाहिँ हामी बिहान उठेँ, ढिलो उठ्थेँ म त, लेकिन यो दिनको लागि चाहिँ अब पकाइ तुलाई यो एरेन्जमेन्टको लागि चाहिँ म बिहान उठेँ। अब दिपिका त्यसै पनि बिहानै उठ्छ हो। त्यहाँदेखि हाम्रो काली भान्जी नै आयो, त्यहाँदेखि ऊ पनि आयो र हामीले सबैले फटाफट गरेर आज यो दिनको लागि के अरे पकाउनुमा यति टाइम लाग्यो, कति घन्टा लाग्यो, एरेन्जमेन्टको लागि कति टाइम लाग्यो, लेकिन खानुको लागि चाहिँ एक मिनट पनि उयो भएन। के अरे खानु चाहिँ कति मिनट लाग्यो होला, 15-20 मिनटमा हामीले खाइसकेर भ्याइसक्यौँ। र अब त्यही भनेर हामी चाहिँ साथीहरू यो हामी चाहिँ यो ठाउँमा आइपुगेछौँ। मतलब त्यो जग्गा चाहिँ जुन स्पटमा हामी गएको थियौँ त्यो स्पट चाहिँ हामी छोडेर अलिक माथि आइपुगेर यहाँदेखि त्यो तलको भ्युज हामीले क्याप्चर गर्दैछौँ। हेर्नुहोस् अब साथीहरू, यो भ्युज हेर्नु कति राम्रो छ। हेर्नु माथिदेखि पुरै उयो पनि लागेछ, बादल लागेछ पुरै, यसरी बादल लागेछ, हेर्नुहोस् यसरी बादल लागेछ। आज हामी अब चाहिँ हामीले पुरै आफ्नो यो आजको सन्डेको दिन चाहिँ प्रोग्राम चाहिँ अब हामीले त्यहाँदेखि चाहिँ पुरै खतम गरेर हामी निक्ल्यौँ। अब हामी चाहिँ घरमा जाँदैछौँ होइन। त रस्तामा हामी एकछिन उत्रेर त्यो भ्यू चाहिँ माथिदेखि हामीले क्याप्चर गरेको हो। र अब हेर्नुहोस् आजको दिन चाहिँ यस्तो दिन भयो, बिहान घाम पनि आयो, पानी पनि आयो, र अहिले हामी रिटर्न हुँदाखेरि चाहिँ बादल लागेछ, जो कि मैले हजुरहरूलाई अलरेडी मैले देखाइसकेको छु। हेर्नुहोस् हेर्नुहोस् अझै वान्स अगेन हेरिदिनुहोस्, यी बादल पुरै देख्नुभयो, यो बादल लागेछ। र तर पनि त्यस्तो हामीलाई त्यो वेदरले हामीलाई त्यस्तो ट्रबल त गरिन, प्रब्लम कोही भएन हामीलाई। र हामीले चाहिँ राम्रैसितै सेलिब्रेट गरे, हामी खायौँ, पिकनिक मनाएँ, सबै घुमेँ, बोटिङ पनि गरेँ, सब कुछ गरेँ हो। घाम पनि लाग्यो, सबै पानी पनि सिमसिम आयो। अहिले चाहिँ यो मतलब पानी पनि पर्दैछ अहिले, यस्तो त हुन्छ त हाम्रो यो शिलङको वेदर चाहिँ। र गरेर हामी चाहिँ अब घरमा फर्किँदैछौँ साथीहरू। बिहान उठ्यो, झुल्यो पनि, निन्द्रा पनि लाग्यो। र अब घरमा गएर एकछिन रेस्ट पनि गर्नु पऱ्यो। हुनु त हो अब बिहान उठ्ने हेबिट छैन, बिहानै उठ्यो, त्यहाँदेखि एरेन्जमेन्ट गर्नुको लागि चाहिँ अब बिहान नउठ्यो भने त हुँदै हुन्न, बिहानै बिहान होइन। त्यो एरेन्जमेन्टको लागि पनि हामी बिहान उठ्यौँ र हामीले आफ्नो डेको प्रोग्राम आज के सन्डेको प्रोग्राम हामी पुरै कम्प्लिट गरेँ। र अब यति भन्दै नै हामीले आफ्नो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। नयाँ हो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। And we'll see you in the next vlog. Bye, have a blessed evening.